हाई, हेर्नु न, मसँग म जत्रो घिरौला छ, मलाई चाहिँ मेरो देउरानीले दिनुभएको। अनि त्यसपछि त्यहाँ त धेरै फलेको रहेछ, कस्तो नै राम्रो खेती गर्न जान्नुहुँदो रहेछ। अनि मैले औलो दिँदा डुडिलो निल्ने भन्छ नि त, अब मलाई एउटा एकदम खुसी, धेरै खुसी भएर दिनुभयो। अनि मेरो मनले त अरू पनि दियो हुन्थ्यो जस्तो त लागेको थियो, तर त्यस्तो गर्नुहुन्न, मैले हजुरहरूलाई हाँसोको लागि भने हो। तर पनि अब म यो कसरी पकाउँछु, यस्तो ताजा भर्खर टिपेको आनन्दसँग पकाएर खाँदा कस्तो मिठो हुन्छ। अब बजारबाट किनेर ल्याएकोमा चाहिँ बाहिर विषादीहरू हुन्छ कि भन्ने डर हुन्छ होइन। यो त आफ्नो उसमा लगाएको, बारीमा लगाएको चिजमा विषादी बोक्रा नफालिकन पकाउनुपर्छ। यस्तो फ्रेस छ, यो चाहिँ धेरै हितकारी हो नि त। बोक्राले नै हाम्रो फाइबरको काम गरेको हुन्छ, त्यसो भए बोक्रा नफालिकन पकाउँछु है त म। एउटै घिरौला हेर्नु नि, 1 किलो जतिको छ कि, हेर्दाखेरि एउटा देखिएछ तर एकदमै वेट छ। अब मजाले काट्ने हो नि त। अब यस्तो ताजा घिरौलोलाई घिउमा पकाएर खानुपर्छ नि त। घिरौलो र घिउ ज्यादै मिल्छ के जोडा। अनि घिउमा पकाएको घिरौलो नामै एकदम काफी छ नामै। यो 2-4 दाना ज्वानो अनि अलिकति मेथी यति फुराउने है त। आवश्यकता अनुसारको बेसार, नुन पनि सुरुमै राख्यो भने टक्क घिरौलो घटिहाल्छ के, घोटेर खानुपर्छ नि त घिरौलाको कुराउनी। जति भोरी भएर अप्ठ्यारो भए पनि एकछिनमा त घट्छ, त्यही पनि फेरि यसमा पकाएको विशेष मिठो हुन्छ नि त। अनि त्यसो भए यही भाँडो मनपर्छ कि मलाई फेरि घिरौला घोट्नलाई। यसलाई अब घ्वाप्प ढाकिदिउँ है त। घिरौलालाई धेरै मसलाहरू चाहिँदैन नि त। घिरौलाको गहना, घिरौलाको शिरपेच, घिरौलालाई मिठो बनाउने भनेको अदुवा हो। अदुवा राखेर अरू नराख्दा पनि केही हुन्न। सिम्पल मैले अदुवा, यो लोकल लसुन, लोकल लसुन खाँदाखेरि सकेसम्म बोक्रा नफालिकन खाँदाखेरि अत्यन्तै राम्रो हुन्छ है। अनि अकबरे खुर्सानी, सँग जिरा धनियाँ पिसेको धुलो छ, यो पनि सँगै मिसाएर पिस्दिने अझ राम्रो पेस्ट बन्छ क्या। अब मसला पिसेर तयारी गर्दाखेरि अलिक धेरै पानी हालेछु। मलाई यहाँ कान्छाले चाहिँ के मसला पिसेको यस्तो पानी हालेर तरर अरे, तर एकछिन पकाउनलाई राम्रो हुन्छ। त्यो जे स्वाद त छ नि त यहीँभित्रै। त्यो झालमा टक्क झुन्डिएको घिरौला टिपेर अनि पकाएपछि चाहिँ हामीलाई खाजा खानु पर्थ्यो कि पहिला पहिला नै। अनि हामीले चाहिँ घिउ राखेर पकाएकोमा हामीलाई खाजा भनिन्छ कि, हजुरहरूले के भन्नुहुन्छ थाहा छैन। अनि त्यसरी खाजा त्यो कसाउने, पहेँलो कसाउने खाजा पकाउने, अनि यस्तो भाँडोमा घिरौलो घोटेर पकाउने, अनि कति नै मिठो हुन्छ, अनि स्वस्थप्रद पनि हुन्छ, अनि खुसी पनि भइन्छ। सबैजना बसेर खाँदाखेरि एउटा छुट्टै आनन्द, रौनक आउँछ होइन। हजुरहरूले पनि त त्यस्तो महसुस गर्नुभयो होला नि त बच्चामा होइन। अनि प्राय गाउँतिर हामीहरू हुनेमा चाहिँ मलाई चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण जहाँ बसे पनि लगभग लगभग एउटै कल्चर हुन्छ जस्तो लाग्छ कि सबैको। बच्चामा हामी सबै खेलिन्छ, बच्चामा सबैले खाने रहर गरिन्छ, अनि बच्चा आमा बुवाले पनि कताबाट मिठो हुन्छ भनेर खुवाउने कोसिस गर्नुहुन्छ, त्यो सबमा लागु हुन्छ। मात्र अहिले हामीले चाहिँ त्यही सम्झेर अहिले चाहिँ हामी एकदम त्यही वर्तमानमा विगतलाई सम्झेर वर्तमानमा खुसी हुने हो कि। धेरै बच्चाहरूलाई चाहिँ घिरौलो मन पर्दैन भनेको सुन्छु कि मैले। खास त अब यस्तै घोटेर घिउमा पकाइदिनु भयो भने अनि घिरौलाको कुराउनी भनिदिनु भयो भने चाहिँ सबै बच्चा खुसी भएर खान्छन्। एकचोटि हजुरहरूले मन नपर्ने बच्चाहरूलाई पनि यसरी पकाएर खुवाउने ट्राई गर्नु है त। ज्वाइँ पाहुना जाँदाखेरि चाहिँ घिरौलो घोटेर खुवाउने भनेर बुवा आमा कति पर्खेर बस्नुहुन्थ्यो नि त। अनि खुवाउँदाखेरि मिठो पनि हुन्छ होइन। अनि फेरि यो फेरि जस्तोले पनि खान हुने के, रोगी निरोगी बुढा बुढी केटाकेटी सबैलाई नै उपयोगिता हुने। अनि खान पनि सजिलो, कुपु कुपु हुन्छ खाँदाखेरि होइन, मिठो पनि हुन्छ। अनि त्यसपछि फेरि मलाई एक घिरौला पकाएको देखेपछि, घिरौला ठुलो ठुलो देखेपछि के आउँछ नि, एउटा हाम्रो कुनै एउटा टिकटकमा देखिने दिदी भनौँ कि बहिनी भनौँ, उहाँले चाहिँ खालि घिरौलाको एकदम नै व्याख्या गर्नुहुन्थ्यो। अनि घिरौलै लगाउनुहुन्थ्यो, घिरौलैको माला, घिरौलाकै हार, घिरौलाकै कानमा लगाउनुहुन्थ्यो। त्यो पहिला पहिला के गरेको होला जस्तो लाग्थ्यो, तर अहिले सम्झिन्छु नि मैले, उहाँले चाहिँ राम्रो गर्नुभएको रहेछ। किनभने हाम्रो स्थानीय रैथाने हो नि त यो तरकारी भनेको, सदियौँदेखि चल्दै आएको, फल्दै आएको चिज हो नि त। अनि त्यसपछि उहाँले त्यो गरिदिनाले पनि के लगभग घिरौलाको सबैले पहिचान गरेको थियो कि, सबै केटाकेटी बुढाबुढीलाई सबैलाई थाहा भएको थियो। त्यो राम्रो गर्नुभएको रहेछ, उहाँलाई thank you है। अब यो घिरौलाको कुराउनी देख्दाखेरि चाहिँ अब एकदमै खुसी लाग्यो होइन।
अब आफ्नो मान्छे हुने होस् नदिइरहोस् भने जस्तै हो कि। अब फलेको थियो नि त, आफ्नो मान्छेकोमा पाइयो, अनि यसरी घोटेर खान पनि पाइयो नि त कुराउनी बनाएर। त्यही त हो नि रमाइलो, होइन त? ल, अब एकदमै घोटिएर मजाले पाक्यो घिरौँला। अब आगो बन्द। मेरो अब घिरौँलाको कुराउनी तयारी भयो। अब खानासँग खानुपर्छ नि त, टेस्ट गरौँ है त। So much tasty. अनि फेरि हामी बच्चामा चाहिँ घिरौँलाको तरकारी पकाएपछि दुध र दुधको तर हालेर खाइन्थ्यो कि, अरू कुरा जेसुकै होस्। आज मैले त्यसरी नै खाइदिन्छु है त, दुध र दुधको तर राखेर। मिठो हुन्छ नि त। हजुरहरूले महसुस गर्नुभयो होला, अनुभव गर्नुभयो होला नि त। यति मिठो भएको छ, यति टेस्टी छ। हजुरहरूले पनि साना साना बाबु नानीहरूलाई यस्तै बनाएर खुवाउनुहोस्, बाबु नानीहरूले नि खानुहुन्छ। अनि स्वस्थ रहनुहोस्, मस्त बन्नुहोस्, व्यस्त हुनुहोस्। Bye bye, see you soon.